बैशाख 15 गते भित्र यी चार राशिको हुँदैछ भाग्योदय, दुई राशिलाई घोर सन्ताप। यो एक काम झुकेर पनि नगर्नु। नमस्कार, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। नयाँ सालको नयाँ साप्ताहिक राशिफल बोकेर आइपुगेको छु आज। यो राशिफल विक्रम सम्वत 2081 साल बैशाख 9 गते आइतबारदेखि लिएर बैशाख 15 गते शनिबारसम्म, यानि कि सन् 2024 अप्रिल 21 देखि अप्रिल 27 सम्मको रहनेछ। आउनुस्, यो साता तपाईको कसरी बित्नेवाला छ त, कस्ता प्रकारका उतार चढावहरू तपाईले यो सप्ताहमा सहन गर्नुपर्नेछ त, कुन क्षेत्र सुखद, कुन क्षेत्र लाभदायक, अथवा कुन क्षेत्र सुखद तथा लाभदायक तथा कुन क्षेत्रको कार्यले असफलता, सुखद समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिको सम्पूर्ण राशि चर्चा गर्न यो भिडियो प्रस्तुत छ। भिडियो अन्तसम्म तपाईले अवलोकन गर्नुहोला। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले तपाईको राशिमा कस्तो परिस्थिति सिर्जना हुन्छ त्यो कुरा गरौँला। मेष राशिमा यति बेला सूर्य र बृहस्पति ग्रह गरेर दुई राशि विराजित छन्। कन्या राशिमा पनि दुई ग्रह विराजित छन्, केतु र चन्द्रमा। चन्द्रमाले 2-2.25 दिनमा घर बदल्छन्। यो सप्ताहको सुरुवातीको स्थिति हो। कुम्भ राशिमा पनि यो साता दुई ग्रह विराजित छन् मेरो प्यारे महोदय, शनि र मंगल। र त्यसैगरी मीन राशिमा तीन ग्रह शुक्र, बुध र राहु गरेर तीनवटा ग्रह विराजित छन्। यसरी यो सप्ताहको सुरुवाती ग्रहको स्थिति भयो। गोचरमा ग्रहको स्थितिसँगै आउनुस्, तपाईको राशि अथवा यो साता तपाईको कसरी बित्नेवाला छ त। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका लागि यो सप्ताह अधिक मेहनत गर्नुपर्ने देखिन्छ है मेरो प्यारे महोदय। साना साना कामलाई पनि बढी मेहनत गर्नुपर्ने अवस्था तपाईका लागि आउन सक्छ यो साता। तर फेरि केही मेहनतबाट अथवा तपाईले गरेको मेहनतबाट सफलता र धन भने दुवै प्राप्त हुने अवसर छ। तपाईले मेहनत गर्न सक्नुभयो भने। आलस्यता भने तपाईले त्याग्नै पर्ने अवस्था देखिन्छ। साथै यो साता कुनै धार्मिक कार्य, पूजा उपासनामा सरिक हुने अवसर पनि तपाईलाई प्राप्त हुन सक्छ। यो सप्ताहको अन्त्यमा तपाईलाई स्वास्थ्यले सताउन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ। यस्तो प्रकारको योग देखिएकाले स्वास्थ्यको सवालमा पूरा सतर्क रहनुहोला भन्ने तपाईलाई अनुरोध छ। यो साताभरि तपाईले हरेक बिहान सूर्यलाई जल अर्पण गर्ने गर्नुहोस्। सूर्यनारायणको कृपाबाट तपाईको यो सप्ताह पूरा सुखद भएर बित्नेछ, तपाईको कल्याण हुनेछ मेष राशिका जातकलाई। मेषपछि पालो वृष राशि। वृष राशिलाई यो सप्ताह यानि कि अप्रिल 21 देखि 27, अप्रिल 27 अथवा बैशाख 15 गते भित्रको समय मानसिक रूपले अत्यन्त सुखद बित्नेछ। तपाईको मन, तपाईको चिन्ता, तपाईको शरीर, सारा स्थिति सुध्रिएर जानेछ, राम्रो भएर जानेछ। धन प्राप्तिको मामलामा पनि यो साता अनुकूल रहने देखिएको छ। कुनै नयाँ योजनाहरू छन्, नयाँ प्लानहरू छन् भने पनि यो साताको बिहिबार र शुक्रबारको नयाँ कामको थालनी तपाईका लागि उत्तरोत्तर हुने देखिन्छ। र यो दिनमा सुरुवात गरेको कामले तपाईलाई काफी फाइदा मुनाफा पनि अवश्यमेव प्राप्त हुने देखिन्छ। तर यो सप्ताहको अन्तमा यानि कि बुधबार पछि स्वास्थ्यको समस्याले तपाईलाई सताउन सक्छ। रुगाखोकी तथा मौसमी रोगले दुःख दिन सक्छ, विचार पुर्याउनुहोला। तपाईले आफ्नो स्वास्थ्यमा सतर्कता अपनाउनुको विकल्प देखिँदैन। यो सप्ताहभरि तपाईले ओम नमः शिवायको मन्त्र नियमित रूपमा जप गर्नुभयो भने, भगवान शंकरको आराधना गर्नुभयो भने सप्ताह सुखद बित्नेछ। तपाई वृष राशिको कल्याण हुनेछ। वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि सप्ताहको सुरुवात तनावग्रस्त भएर बित्ने देखिन्छ। सप्ताहको सुरुवात तनावबाट उठान हुने देखिन्छ। संयमित भएर अगाडि बढ्नुहोला। तर पुरा सप्ताह भने तपाईका लागि सुन्दर र अनुकूल छ। सुरुवाती मात्रै तनावग्रस्त हो। स्थान परिवर्तनको योग पनि तपाईका लागि देखिन्छ यो समयमा, यो अप्रिल 27 भित्रको समयमा। यो सप्ताहले तपाईको करियरमा कुनै खास परिवर्तन ल्याउन सक्ने प्रकारको योग पनि बनेको छ। त्यसैले यो साता मिथुन राशिलाई धन प्राप्तिको योग पनि देखिन्छ। मेहनत कति पनि खेर जाने छैन, मेहनत पूरा पूरा गर्नुहोला। सप्ताहको सुरुवातीमा मंगलबारसम्मको समयमा तनाव र टेन्सनबाट तपाई टाढा राख्नुहोस्, आफूलाई तनाव र टेन्सनबाट टाढा राख्नुहोस्, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुहोला। बाँकी यो सप्ताहको दिन शुभ छ, तपाईको पक्षमा छ। तपाई मिथुन राशिका जातकले यो साताभर नियमित भगवान शंकरलाई एक लोटा जल अर्पण गर्नुस्। तपाईको सप्ताह सुखद पनि रहनेछ, तपाईको कल्याण पनि हुनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिलाई यो साता भनेको बैशाख 15 गते शनिबारसम्मको समय त्यति राम्रो देखिँदैन है। तपाईको स्वास्थ्यको स्थिति पनि बिग्रिएर जान सक्छ, मनमा पनि बेचैनी बढेर जान सक्ने स्थिति बन्न सक्छ। त्यसैगरी समस्या र कठिनाईपूर्ण रहन सक्छ यो साता तपाईको लागि है। त्यसैले पहिलो कुरा कर्कट राशिका जातकहरू आफूलाई शान्त राख्ने प्रयत्न गर्नुहोला, सोचेर विचार गरेर मात्रै बोल्नुहोला, सोचेर विचार गरेर मात्र निर्णय लिनुहोला है। टेन्सन लिनुभन्दा पनि धैर्यपूर्वक अगाडि बढ्नु बुद्धिमानी हुनेछ। धैर्यवान रहनुहोस्। आफूलाई आइपरेको कुनै पनि समस्या, कुनै पनि कठिनाई आफ्नो खास मित्रलाई सेयर गर्नुहोला। मित्रको सहायताबाट तपाईलाई लाभ देखिन्छ यो समयमा। यो साता मित्रको सहयोगबाट मात्रै तपाईलाई लाभ हासिल हुन सक्ने प्रकारको योग देखिन्छ। र अर्को विकल्प भनेको तपाईले यो सप्ताहभर नियमित रूपमा शनि मन्त्र जप गर्नुहोला। ओम शन शनैश्चराय नमः को मन्त्र दैनिक 108 पटक जप गर्नुभयो भने तपाईका समस्या र अप्ठ्याराहरू घटेर जानेछन्। सप्ताह सुखद बित्नेछ, तपाईको कर्कट राशिको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो सप्ताहको सुरुवातमा चोट पटक, दुर्घटना आदिको भय देखिन्छ र सप्ताहको अन्तमा वाद विवाद आदि देखिन्छ। सुरुवाती पनि राम्रो छैन र इन्डिङ पनि राम्रो छैन यो सप्ताह। सिंह राशिले विचार गर्नुपर्ने। सुरुवाती समयमा यो सप्ताहको सुरुवातमा यात्रा गर्दा पनि तपाईले संयमित रहनु पर्ला। घर बाहिर निस्कँदै हुनुहुन्छ भने सतर्कपूर्वक हिँड्नुहोला भने तपाईले यात्रा गर्दा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। र साताभर कसैसँग पनि अनावश्यक कुरामा दखल अन्दाज नगर्नुहोला, कसैसँग पनि चर्को झर्को फर्को नगर्नु नै तपाईका लागि बुद्धिमानी हुनेछ। अरू बाँकी सप्ताह सुखद नै देखिन्छ। करियरमा दिशा र दशा दुवै ठिकठाक देखिन्छ, फेरि राम्रो छ। बुधबार र बिहिबारमा तपाईका रोकिएका कामहरू बन्न सक्ने स्थिति तपाईका लागि देखिन्छ। तपाईले आफ्नो धन खर्चमा नियन्त्रण गरेको सबभन्दा राम्रो, अनावश्यक खर्चबाट बच्ने प्रयत्न गर्नुहोला। सप्ताहभर नियमित तपाईले सूर्यलाई जल अर्घ दिनुहोला। सूर्यलाई नियमित रूपमा जल चढाउने गर्नुभयो भने र तपाईले प्यासीलाई जलदान गर्ने गर्नुभयो भने, जो तिर्खाएको छ, जो धुपमा काम गरेको छ उसलाई जलदान गरिदिनुहोस्। तपाईको यो सप्ताह सुखद पनि हुनेछ, तपाईको कल्याण हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिलाई यो अप्रिल 27 गते भित्रको समय बडो राम्रो देखिन्छ। यो साता तपाईका महत्त्वपूर्ण कार्यहरूले पूर्णता प्राप्त गर्ने अवस्था हुने योग देखिन्छ अथवा तपाईका महत्त्वपूर्ण कामले पूर्णता प्राप्त गर्नेछन्। धन पैसासँग सम्बन्धित समस्या भएको भए यो साता आर्थिक समस्या टरेर जानेछ। धन प्राप्ति तथा आर्थिक स्थिति सुधारको योग पनि तपाईका लागि देखिन्छ। तपाईलाई अलिकति सन्तान पक्षलाई लिएर चिन्ता बढ्न सक्छ यो साता है। सप्ताहको अन्तमा यही कारणले अलिकति चिन्ता बढ्न सक्छ, यति कुरामा तपाईले ख्याल गर्नुहोला। कन्या राशिलाई यो सप्ताहभर नियमित भगवान श्री गणेशको आराधना उपासना गर्न सल्लाह भयो। गणेश भगवानको आराधना उपासना गर्नुहोला। गणेश भगवानको नियमित पूजा गर्ने, हरियो दुबो चढाउने गर्नुहोस्। सप्ताह पुरा पुरा सुखद रहनेछ, तपाईको कल्याण भएर जानेछ। मिथुन राशिका जातकले, सरी मिथुन होइन कि कन्या राशिका जातकले। कन्यापछि अब पालो तुला राशि। तुला राशिका जातकले यो बैशाख 15 यानि कि अप्रिल 27 भित्रको समयमा मध्यम अवस्थासहित सप्ताह सुरुवाती हुने देखिन्छ। भागदौड अलि बढी नै हुन सक्ने देखिन्छ। यो साता ससाना काममा पनि अलि बढी मेहनत गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। धन पैसाको कारणले अलि बढी प्रेसर पनि तपाईमा पर्न सक्ने देखिन्छ। तर परिश्रम र मेहनतको पुरा फल भने कहीँ पनि खेर जाने छैन। परिश्रम र मेहनत गर्न नछाड्नुहोला। तपाईलाई एउटा सल्लाह चाहिँ सवारी साधन अथवा वाहन चलाउँदा चाहिँ पुरा पुरा सावधानी अपनाउनु पर्ने देखिन्छ। कुनै पनि प्रकारको चोटपटक दुर्घटना आदि हुन सक्ने खालको योग देखिएको कारणले भन्दैछु। र लेखापढीको काममा पनि सतर्क रहनुहोला। कहीँ कतै हस्ताक्षर सिग्नेचर गर्नुपर्ने भयो भने पनि तपाईले सचेत र सतर्क रहन तपाईलाई अर्को अनुरोध छ। र अर्को कुरा, तपाईले यो सप्ताहभरि नियमित रूपमा भगवान श्रीकृष्णको उपासना गर्नुहोस्। भगवान श्रीकृष्णको आराधना उपासनाले तपाईलाई उहाँको कृपाले तपाईको कल्याण हुनेछ, तपाईको सप्ताह सुखद भएर बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो सप्ताहको सुरुवाती त्यति राम्रो देखिँदैन मेरो प्यारे महोदय। मानसिक तनाव, सम्बन्ध नाता कुटुम्बमा अथवा नाता कुटुम्बको सम्बन्धमा पनि समस्या आदि देखिएको छ है। तपाईलाई बिना कारणको चिन्ताले तपाईलाई सताउन सक्छ, दुःख दिन सक्छ। तपाई संयमित भएर अगाडि बढ्नुहोस्, मेहनत परिश्रम जारी राख्नुहोस्, आफ्नो निर्णयबाट पनि पछाडि नहट्नुहोस्।
तर सोच विचार भने राम्रोसँग गर्नुहोला। तपाईले सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला र धन पैसा खर्च गर्दा पनि पुरा पुरा होसियारी अपनाउनुहोला, तपाईलाई राम्रो हुनेछ। भावनामा बगेर कुनै पनि उत्तेजनामा आएर कुनै पनि काम, कुनै पनि निर्णय, कुनै पनि फैसला नगर्नुहोला। अर्को कुरा, नत्र के हुन सक्छ, मानसिक समस्या आदिले तपाईलाई दुःख दिन सक्छ। तपाईले यो अप्रिल 27 यानि कि वैशाख 15 गते भित्रको समयमा नियमित शिव मन्त्र जप गर्ने, ओम नमः शिवायको मन्त्र दैनिक रूपमा तपाईले जप गर्नुभयो भने समय र सप्ताह पनि सुखद हुनेछ, तपाईको कल्याण हुनेछ। वृश्चिक राशिको सवालमा, वृश्चिक पछि अब पालो धनु राशिको। धनु राशिको लागि यो सप्ताह लामो समयदेखि रोकिएर रहेका कामहरू यो बैशाख 15 गते भित्रको समयमा पूरा हुने देखिन्छ। करियरमा पनि फाइदाजनक स्थिति अवस्था तपाईका लागि देखिन्छ। तपाईलाई यो सप्ताहमा धन प्राप्तिको शुभ संकेत पनि देखिएको छ है। यो समयमा तपाई पूरा आरामका साथ काम गर्नु बुद्धिमानी हुनेछ, तर महत्त्वपूर्ण जिम्मेवारी हात पर्न सक्छ र उक्त जिम्मेवारीबाट लाभ पनि प्राप्त हुन सक्ने भएको कारणले यो समय र अवसरलाई नगुमाउनुहोला, कति पनि आलस्यता नगर्नुहोला भन्ने तपाईलाई सल्लाह छ। कुनै पुरानो मित्र वा साथीसँगको भेटघाटको अवसर पनि जुर्न सक्छ। धार्मिक कर्म पूजापाठमा सरिक हुने अवसर पनि नजुर्ला भन्न सकिन्न। यो सप्ताह तपाईले गर्ने के त भन्दा नियमित सूर्यनारायणलाई, सूर्य भगवानलाई नियमित रूपमा दैनिक रूपमा जल चढाउनुस्। समय र सप्ताह धनुराशिका जातकका लागि सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। धनुपछि पालो मकर राशिको। मकर राशिका जातकका लागि यो सप्ताह लामो समयदेखि रोकिएर रहेका कामहरू पूरा हुने देखिन्छ। मानसिक चिन्ता, टेन्सन पनि बढेर जाने, को सट्टा कम भएर जाने स्थिति देखिन्छ। यो सप्ताह मानसिक चिन्ता, टेन्सन पनि कम भएर जानेछ। गरेको कामकाज, करियरबाट पनि सफलताकै स्थिति देखिन्छ। पारिवारिक जीवन पनि राम्रो भएर जानेछ। पारिवारिक समस्याहरू घटेर जानेछन्। तपाईले यो समयमा कुनै पनि विषयमा बिना प्लान, बिना योजना कुनै पनि काम गर्ने योजना अथवा कुनै पनि प्लान बिना तपाईले कुनै पनि काम नगर्नुहोला है। तपाईको समस्या जटिल भएर जान सक्छ। योजना बनाएर गरेको कामले मात्रै तपाईलाई लाभ दिनेछ। र तपाईले अर्को एउटा सल्लाह भनेको प्लान र सेभिङ, बचत र योजना दुवै भन्दैछु मैले तपाईलाई, बचत र योजना बनाएर काम गर्ने बानी सधैँ बसाल्नुहोस्। यो साता मात्रै होइन, सधैँ बसाल्नुहोस्, अनि मात्रै तपाईँ सफल बन्न सक्नुहुनेछ। परेशानी र कठिनाइहरूसँग जुझ्न सकिन्छ यो गर्नुभयो भने। तपाईले यो सप्ताहभरि नियमित रूपमा शनि मन्त्र जप गर्नुहोस्। ओम शन शनैश्चराय नमःको मन्त्र दैनिक रूपमा 108 पटक जप गर्नुहोला। ओम शन शनैश्चराय नमः यो मन्त्र दैनिक रूपमा 108 पटक जप गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। मकरपछि पालो कुम्भ राशिको। कुम्भ राशिका लागि यो साता केही समस्याबाट, कुनै न कुनै प्रकारको समस्याबाट सप्ताह शुभारम्भ हुने स्थिति देखिन्छ। समस्याबाट सुरु भएको सप्ताह समस्याको हल बोकेर हिँडिरहनु पर्ने स्थिति भने छैन, डराउनु पर्दैन। समस्याको हल पनि हुनेछ, समस्या पनि जन्मिनेछन्, समस्याको समाधान पनि भेटिनेछ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। कामको व्यस्तता रहने नै छ, धन आगमन पनि तपाईलाई राम्रोसँग हुने नै छ। कुनै पनि महत्त्वपूर्ण काम हात पर्ने सम्भावना पनि त्यत्तिकै प्रबल रूपमा देखिन्छ हैन यो साता। र तपाईको कुनै पनि अधुरो सपना थियो भने यो साता पूरा भएर जान सक्ने प्रबल सम्भावना पनि तपाईको लागि देखिन्छ। सम्पत्ति लाभको योग देखिन्छ कुम्भ राशिलाई। यो साता सप्ताहको सुरुवातीका 2 दिन छोडेर बाँकी 5वटा दिन तपाईका लागि राम्रो देखिन्छ हैन। तपाईले यो साता नियमित रूपमा सूर्यलाई जल चढाउनुस्, नियमित रूपमा सूर्यलाई जल चढाउनुस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो मीन राशिको। मीन राशिका लागि यो सप्ताहको सुरुवात त्यति राम्रो देखिँदैन। मानसिक चिन्ता र टेन्सनले तपाईलाई एकदम धेरै सताउन सक्छ। कामकाजमा अलि बढी प्रेसर पनि तपाईका लागि देखिन्छ। धैर्य र संयमित रहेर अगाडि बढ्नुहोस्, तपाईको आउनेवाला समय राम्रो भएर जानेछ र तपाईको करियरमा जुन परिवर्तन आउनेछ त्यसलाई अथवा त्यसबाट पक्कै पनि सफलता हात पर्ने नै देखिन्छ। त्यस्तो प्रकारको योग तपाईका लागि देखिन्छ। धन आगमनका बाटाहरू प्रशस्तै देखिन्छन्। गरेको मेहनत र सङ्घर्ष खेर जाने अवस्था छैन, तर तपाई धैर्य र संयम भने हुनुपर्ने देखिन्छ। तपाईले धैर्यता र संयमतालाई टुटाउनु भयो भने तपाईले घाटा नोक्सानी परेशानी बेहोर्नु पर्ने हुन सक्छ। र तपाईले यो साता आफूभन्दा ठुला बडाले भनेको कुरालाई अनादर इन्कार नगर्नुहोला, ठुला बडाको सल्लाहलाई मान्नुहोला। तपाईका धेरै समस्याहरू हल भएर जानेछन्। प्रेमको मामलामा र वैवाहिक जीवनमा आउन सक्ने तनावको व्यवस्थापन गर्न तपाईले विशेष विचार पुर्याउनु पर्ने अथवा तनावको व्यवस्थापन चाहिँ पुर्याउनै पर्ने देखिन्छ। माया प्रेम अविवाहितहरूले प्रेमको मामलामा र विवाहितहरूले वैवाहिक जीवनलाई व्यवस्थित गर्न सकिएन, वैवाहिक जीवनको मामलामा आइपर्ने समस्याहरूलाई हल गर्न सकिएन भने तनाव बेहोर्नुपर्ने हुनसक्छ। त्यसले अलिकति विचार यहाँनिर पुर्याउनु पर्ने देखिन्छ। र तपाईले गर्नुपर्ने यो साता नियमित रूपमा गर्नुपर्ने काम भनेको भगवान शिवलाई जल चढाउने। दैनिक रूपमा नित्य भगवान शंकरलाई एक लोटा जल चढाउनु। समय र सप्ताह सुखद भएर बित्नेछ, तपाईको कल्याण हुनेछ मीन राशिका लागि। यसरी मेषबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो सप्ताहको राशिफल यहीँ सकेको छु। अर्को सप्ताह तपाईका लागि सुखद बितोस् र यो साता पनि तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने अवश्यमेव सुखद रहनेछ, तपाईका सोचहरू सार्थक बन्नेछन् भन्ने अभिलाषा राख्दै यो सप्ताहको साप्ताहिक राशिफलबाट बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।